नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म रिता। आज मिति 2082 साल असोज 10 गते शुक्रबार, सेप्टेम्बर 26 तारिक 2025, नेपाल सम्बत 1145 कौलाथ्य। आज असोज शुक्ल चतुर्थी तिथि। आज अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस पनि परेको छ। सूर्योदय बिहान 5:54 हुनेछ भने सूर्यास्त बेलुका 5:55 हुनेछ। यो राशिफल ज्योतिष तुलसी भारद्वाज निरुलाले तयार पार्नु भएको हो। अब सुरु गरौं तपाईको आजको दिन के कसरी बित्नेछ, अर्थात् तपाईको आजको राशिफलबाट।
मेष राशि,
मेष राशि हुने मित्रहरूको आज भाग्यले साथ दिएको छ। प्रशस्तै आर्थिक लाभ हुनुका साथै प्रेम प्रसंगमा रमाइनेछ। वित्त आदिको पनि लाभ हुनेछ। आय आर्जनमा राम्रो दिन रहेको छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै धन लाभ हुनेछ र नउठ्ने पैसा पनि उठ्ने दिन रहेको छ।
वृष राशि,
वृष राशि हुने मित्रहरूको आज फलदायक समय रहेको छ। कमाई बढ्नाले मन प्रसन्न रहनेछ। सन्तानबाट पनि सुखको समाचार आउला। आज गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा बढी मन जाने देखिन्छ। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय रहेको छ र सामान्यतया दिन एकदमै राम्रो रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने मित्रहरूको आज आर्थिक पक्ष ठिकै भए पनि झगडा र डरको सम्भावना रहेकाले सावधान रहनुहोला। हात हतियारबाट जोगिनु पर्ने दिन रहेको छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ र कसैसँग बढी रिस पनि उठ्ला। आफूलाई संयमता अपनाएर कार्य गर्नु नै तपाईको लागि उचित हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुने मित्रहरूको आज साथीभाइबाट मान सम्मान पाइए पनि नोकरीमा अब्जोस आउला जस्तो छ। दिन सामान्य नै रहेको छ। काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छ। मान सम्मानमा आघात पर्ने देखिन्छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ र जागिरमा पनि समस्या हुने दिन रहेको छ।
सिंह राशि,
सिंह राशि हुने मित्रहरूको आज मनमा शान्ति मिल्नुका साथै बौद्धिक कार्यहरू सफल हुनेछन्। पढाइमा पनि प्रगति होला। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ र यसले मान प्रतिष्ठामा राम्रो हुनेछ।
कन्या राशि,
कन्या राशि हुने मित्रहरूको आज तपाईलाई अरूले बढी विश्वास गर्ने खालको समय रहेको छ। प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। परिवारबाट टाढा बस्नुपर्नेछ। साथै साहित्यिक कार्यमा मन जानेछ र टाढाको यात्राबाट धनको लाभ पनि होला।
तुला राशि,
तुला राशि हुने मित्रहरूको आज सुखबाट टाढा हुनुपर्ने समय छ। साथै गरेका काममा सफलता नमिल्ने देखिन्छ। नचाहिने ठाउँमा धनको नाश होला। स्वास्थ्यले साथ नदिन सक्छ। सावधान रहनुहोला। यात्राका क्रममा होस राख्नु राम्रो हुन्छ। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला र सामान्य रुगाखोकीले पनि सताउला।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मित्रहरूको आज रोकिएका अधुरा कार्य मिल्ने साथै आँट गरेको कार्य पूरा हुने समय छ। धनजनको पनि लाभ होला। कामहरू आज सजिलैसँग बन्नेछन्। आर्थिक लाभ मिल्ने खालको समय छ। कसैबाट समर्थन पनि पाइएला। बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ र कसैबाट समर्थन पनि पाइने दिन रहेको छ।
मकर राशि,
मकर राशि हुने मित्रहरूको आज खर्च भए पनि भेटघाटमा खर्च हुनाले गर्दा मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्नेछ। आर्थिक काम बन्छ, तर काम गर्दा भने धेरै नै जोगिनुहोला। यात्राको योग रहेको छ। घरायसी समस्याले सताए पनि गरेका काम सफल हुनाले मन सन्तुष्ट रहनेछ र यात्रा पनि हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रहरूको आज खर्च बढ्ने साथै मनमा दुविधा रहने देखिन्छ। निको भइसकेको रोगले पुनः सताउन सक्छ। व्यक्तिगत काममा समय र धन खर्च हुनेछ। काममा विघ्न बाधा उपस्थित हुन सक्छन्। काममा ढिला सुस्ती आउनुका साथै आर्थिक हानि हुन सक्छ। सावधान रहनुहोला र भौतिक साधनको पनि क्षति होला।
मीन राशि।
अन्त्यमा मीन राशि हुने मित्रहरूको आज व्यावहारिक चिन्ताले सताए पनि प्रयास गर्दा जटिल कार्यहरू पनि बन्नेछन्। आज आलस्यले पनि सताउला। नयाँ काममा मन जानाले गरिरहेको काम ओझेलमा पर्ला। तपाईले अरूलाई गर्नुभएको बाचा पूरा हुने दिन रहेको छ। काम गर्नमा समय बिताए मन खुसी हुनेछ र मन लाएर काम गर्नुहोला। यो त थियो तपाईको आजको दिन के कसरी बित्नेछ अर्थात् तपाईको आजको राशिफल। राशिफलले तपाईलाई जे जस्तो भने तापनि लगनशील भएर कार्य अगाडि बढाउनुहोस्, सफलता अवश्य मिल्नेछ भन्दै आजको राशिफलबाट म रिता पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। यहाँहरूको आजको दिन शुभ बितोस्। शुभ दिन।